भक्ति संगीतका साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा।
भक्ति सुधा युट्युब च्यानललाई हेरेर रहनुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। सबैले स्वीकार गर्नुहोला श्रीहरि। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूलाई हामीले माघ महात्म्य अन्तर्गत श्री स्वस्थानीको व्रत कथा श्रवण गराइरहेका छौँ, जसमा हजुरहरूले सबै कथा प्रसङ्गहरू श्रवण गर्दै आइरहनु भएको छ। आज हामी चौथो अध्यायमा प्रवेश गर्नेछौँ। सबैभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। दर्शकवृन्द, हजुरलाई हामीले चौथो अध्यायमा सुतले शौनकादि 88,000 ऋषि महर्षिहरूलाई अनि कुमारजीले अगस्त्य महामुनिलाई बताउनु भएको पावन प्रसङ्ग श्रवण गराइरहेका छौँ, जसमा समस्त देवी देवताहरूलाई दक्ष प्रजापतिले दिव्य सम्मान गरे। देवताहरूलाई आफ्ना 33 कोटी छोरीहरू प्रदान गरे। अनि साथमा भगवान शङ्करले पनि दक्षकी छोरी सतीसँग विवाह गर्नका निमित्त हात माग्न भनेर जानुभयो, तर दक्षले अपमान गरे। भगवान विष्णुका शरणमा जानुभयो। भगवान विष्णुले भन्नुभयो, महादेव हजुरको इच्छालाई म पूर्ण गर्नेछु, हजुर बस्दै गर्नुहोला भनेर दक्षका घरमा जानुभयो भगवान विष्णु। अनि दक्षसँग दक्षकी असाध्यै प्राणप्रिया छोरीको हात माग्नुभयो भगवान विष्णुले आफ्ना लागि। र गएर भगवान शङ्करलाई भन्नुभयो, प्रभु मैले मेरा लागि भनेर मागेको छु, तर हजुरले यो उपाय रच्नुपर्ने हुन्छ। पाणी ग्रहणको समयमा हात स्वीकार गर्ने कन्यादानको बेलामा हजुरले आउनुहोला अनि भिक्षा माग्नुहोला, बुढो सन्यासीको स्वरूपलाई धारण गरेर आउनुहोला। भिक्षा माग्दाखेरि त्यहाँ भनिनेछ, अहिलेको कन्यादानको समय भएको छ, हे सन्यासी हजुर बस्दै गर्नुहोला, कन्यादान पश्चात हजुरलाई हामी भिक्षा दिनेछौँ अनि म पनि आग्रह गर्नेछु। त्यतिखेर हजुरले भन्नुहोला, यदि मलाई भिक्षादान नदिकन कन्यादान गरेमा लिने दिने दुवैलाई श्राप गर्नेछु भनेर भन्नुहोला। म त्यतिखेर त्यसो नगर्नुहोला प्रभु, म अवश्य नै हजुरलाई भिक्षा दिनेछु, मेरा छेउमा आएर बस्नुहोला भनेर भन्नेछु। त्यतिखेर हजुर मेरा छेउमा आएर बस्नुहोला। अनि पाणी ग्रहण गर्ने समयमा, कन्यादानको समयमा दक्षको आँखा छलेर ती सतीको हात हजुरका हातमा म लगाइदिनेछु। यसरी भगवान विष्णुले भगवान महादेवलाई भन्नुभयो। महादेव साह्रै सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो, कैलाशतर्फ उन्मुख बन्नुभयो भनेर हामीले यो प्रसङ्ग तेस्रो अध्यायमा श्रवण गरेका थियौँ। आज चौथो अध्यायमा कुमार भन्नुहुन्छ, हे मुनि, यसरी भगवान शङ्करको विवाहको सबै कुरा विष्णु भगवानले मिलाइदिनु भयो। मिलाइदिइसके पश्चात समय बित्दै गयो, विवाहको दिन नजिकिँदै आउँदै आउन थाल्यो। भगवान शङ्कर असाध्यै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। विवाहको दिन भयो। भगवान विष्णु सुन्दर स्वरूपलाई धारण गरेर विवाह गर्न भनेर दक्षका घरमा जानुभयो। विवाह धुमधामका साथ भइरहेको थियो। त्यही समयमा पाणी कन्यादानको समय आयो। यता भगवान महादेव विष भाङ धतुरो खाएर मग्न भएर, आनन्दमा मग्न भएर रहनु भएको थियो। केही समय पश्चात जब त्यो नसाबाट बिउजिन लाग्नुभयो भगवान शङ्कर, बिउजिँदाखेरि त कन्यादानको समय आज थियो।
त्यो सबै मिलाउनु भएको थियो भगवान विष्णुले। अब मैले जानुपर्छ, हतार हतार जान लाग्नुभयो। वृद्ध सन्यासीको स्वरूपलाई धारण गरेर भगवान महादेव जब कन्यादानको ठाउँमा जानुभयो, जाँदाखेरि भन्नुभयो, भवती भिक्षाम देही, मलाई भिक्षा दिनुहोला। त्यतिखेर दक्षले भने, हाम्रो कन्यादानको समय भइसकेको छ, कन्यादान पश्चात हजुरलाई भिक्षा दिनेछौँ। त्यतिखेर महादेव भन्नुहुन्छ, अह हुँदैन, मलाई छिट्टो भिक्षा देऊ। भगवान विष्णुले भन्नुभयो, यो कन्यादान पश्चात हजुरलाई हामी भिक्षा दिनेछौँ। हे वृद्ध सन्यासी, हजुरलाई भिक्षा दिन थाल्दाखेरि कन्यादानको समय बितिसक्छ, त्यही भएर पहिला कन्यादान दिनुहोस्, त्यतिन्जेल मेरो छेउमा आएर बस्नुहोला प्रभु भनेर जब भगवान विष्णुले भन्नुभयो, आज महादेव भगवान विष्णुका छेउमा जानुभयो। जब छेउमा गएर बस्न लाग्नुभयो, केही समय पश्चात कन्यादानको समय आयो। शुभ मुहूर्त, शुभ ग्रह, सबै ग्रह नक्षत्रहरू सबैलाई आह्वान गरेर कन्यादानको सङ्कल्प जब गुरुहरूले पढ्न लाग्नुभयो, कन्यादानको समय भएको थियो। त्यतिखेरै कन्यादान दिने क्रममा दक्ष साथमा वीरणीले आफ्नी छोरी प्राणप्रिया छोरी सतीको हात भगवान विष्णुका हातमा दिन खोज्दै हुनुहुन्थ्यो। त्यतिखेरै छल गरेर महादेवका हातमा सतीको हात लगाइदिनु भयो भगवान विष्णुले। जब त्यो छल गरेको देखेर आज दक्ष प्रजापति साह्रै दुखी भए। त्यतिखेर भगवान विष्णुलाई भन्न लागे, हे कपटी, तिमी छलिया रहेछौ, तिमी कपटी रहेछौ। आज मेरो आँखालाई छलेर तिमीले मेरी छोरीको हात एउटा वृद्ध सन्यासीको हातमा थमाइदियौ, तिमी साह्रै कपटी रहेछौ। दक्षले भन्न लागे। भगवान विष्णु केही बोल्नु भएन, एक शब्द पनि नबोलिकन त्यहाँबाट आफ्नो वासस्थानतिर प्रस्थान गर्न लाग्नु भगवान विष्णु। हो समादरणीय सज्जन, आफ्नी छोरी जान्दा जान्दै देख्दा देख्दै यसरी अस्वस्थ अवस्थामा प्रवेश गरेका, वृद्ध अवस्थामा प्रवेश गरेका त्यस्ता सन्यासीलाई दिँदाखेरि कुन आमा बाबाको मन दुख्दैन होला र? आज दक्ष अनि बिरणी साह्रै दुखी भए। त्यस पछाडि दक्षले आफ्नै छोरी सतीतर्फ हेर्दै आँखाभरि आँसु बनाए, गहभरि आँसु बनाए, छोरी तिमी साह्रै अभागी रहेछौ, हेर उत्तिकैमा तिम्रा बहिनीहरू सबै सबै देवताहरूका सन्निधिमा खुसीका साथ सुखीका साथ रहेका छन्। आज तिमी यसरी विष्णु कपटी विष्णुका छलले गर्दाखेरि यस्तो वृद्ध सन्यासीलाई तिमीले स्वीकार गर्नु पर्यो। हे छोरी, तिमी साह्रै अभागी रहेछौ। दक्ष र बिरणीले गहभरि आँसु बनाएर आफ्नी छोरीप्रति हेर्दै सम्झाउन लागे, छोरी भाग्यको खेल कसैले मेट्दा मेटिँदो रहेनछ। हो दर्शकवृन्द, तपाईँ हाम्रो भाग्यमा भएको कुरा कसैले केही गरेर पनि मेट्दा मेटिनेवाला छैन। लिखतिमपि ललाटे प्रोजित क समर्थ, यदि ललाटमा लेखेको छ भने, भाग्यमा लेखेको छ भने त्यो देवताले पनि त्यसलाई मेटेर मेट्न सकिँदैन। आज सतीको त्यस्तो अवस्था भयो। माता सती आफ्ना आमा बाबाप्रति हेर्दै भन्नुहुन्छ, हे आमा, हे बाबा, हजुरले पिर नलिनुहोला, मेरो भाग्यमा नै यस्तो लेखेको रहेछ, किन पिर लिनुहुन्छ, लेस मात्र पनि पिर नलिनुहोला, म यस्तै स्वामीलाई, यिनै वृद्ध सन्यासी रूपी स्वामीलाई म स्वीकार गर्नेछु। हे आमा, हे बाबा। आज माता सती आफ्ना बाबाप्रति आमाप्रति हेर्दै यसरी आमा बाबालाई सम्झाउन लाग्नुहुन्छ। त्यस पछाडि महादेव भगवान शङ्करले सतीतर्फ हेर्दै भन्नुहुन्छ, हे देवी, अब तिमी मेरा साथमा जानुपर्छ, तिमीले मसँग विवाह गरेकी छेउ, अब तिमीले मसँग जानुपर्छ, आमा बाबासँग बिदा माग, ल जाउँ। भगवान शङ्करले भन्नुभयो। माता सतीले आमा बाबाका छेउमा गएर हात जोड्दै भन्नुभयो, हे आमा, हे बाबा, अब मलाई बिदा दिनुहोस्, म जानेछु, आफ्ना पतिका घरतिर म प्रस्थान गर्नेछु, आमा बाबा बिदा दिनुहोस् भनेर सतीले हात जोड्नुभयो। आमा बाबाले आँखाभरि आँसु बनाउनु भयो, छोरी खुइ कसरी तिमीलाई म बिदा गरौँ। दक्ष पनि भन्न लागे, सती पनि भन्छन्, हुन पनि प्राणप्रिया छोरी आज एउटा वृद्ध सन्यासी स्वरूपलाई धारण गरेका त्यस्ता सन्तलाई पठाउँदाखेरि कुन आमा बाबाको मन मान्छ होला र मन साह्रै दुखाउन लागे दक्षले पनि, सतीले पनि। दर्शकवृन्द, एकजना कविले असाध्यै राम्रो भाव प्रकट गर्नुभएको छ। छोरी आज बिदा दिने समय भो, भक्कानो पर्दा मन, आँसु नित्य बहन्छ रे महलमा, एक्लो भएको दिन।
नाच्छिन् दङ्ग परी उनी छमछमी, यो फुलबारी थियो, पुष्पै पुष्प जताततै मगमगे बास्ना चलेको थियो। आमा बाबाले यसरी असाध्यै भावका साथमा छोरीको त्यस्तो अवस्था देखेर साह्रै दुखी भएर आज दक्ष र सती दुवैले बिदा दिए। सती त्यहाँबाट बिदा मागेर तिनै वृद्ध सन्यासीका साथमा प्रस्थान गर्न लाग्नुभयो। दक्ष बिरणी कुनामा पसेर घुँ घुँ गर्दै रुन लागे। यता माता सतीले पनि गहभरि आँसु बनाउँदै आफ्नो यात्रालाई अगाडि बढाउन लाग्नुभयो। पर गएर हात हल्लाउँदै बिदा दिनुहुन्छ, सम्झाउनुहुन्छ, आमा बाबा चिन्ता नलिनुहोला, अवश्य म केही समय पश्चात आइहाल्छु नि, हे आमा हे बाबा म आइहाल्छु नि, चिन्ता नलिनुहोला भनेपछि दक्षले भने, छोरी लौ जाऊ है, सुखका साथमा जसरी हाम्रो कुललाई हाम्रो घरलाई तिमीले उज्यालो बनाएकी थियौ त्यस्तै सन्यासीका आश्रममा गएर पनि त्यो आश्रमलाई तिमीले त्यसरी नै उज्यालो बनाउनु हे छोरी भन्दै दक्षले आज बिदा दिन लागे। आज महादेव रूपी सन्यासीका अगाडि अगाडि माता सती, पछाडि पछाडि महादेव रूपी सन्त सन्यासी आफ्नो यात्रालाई अगाडि बढाउन लाग्नुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य महामुनि, यसरी भगवान शङ्करले माता सतीको पाणीलाई ग्रहण गरेर यात्रा अगाडि बढाउँदै हुनुहुन्थ्यो। अलिक पर पुगेपछि भगवान शङ्कर भन्नुहुन्छ, हे प्रिय, तिमी त राजमहलमा हुर्किएकी त्यस्तै राजकन्या, कहिले बाहिरको यात्रा गरेकी थिएनौ होला, यसरी दुःख र कष्टलाई झेलेकी थिएनौ होला। आज तिमीले त्यो सुखमा पालिएकी तिमी यसरी दुःख गर्दै हिँड्दाखेरि कति मन दुखेको होला देवी। तिम्रा यी अङ्ग प्रत्यङ्गहरू असाध्यै कोमल रहन गएका छन्, साह्रै दुःख पायो होला है भनेर महादेवले सतीदेवीलाई सोध्न लाग्नुभयो। देवी साह्रै पीडा भयो होला तिमीलाई, बिस्तारै बिस्तारै हिँड है भनेर भगवान शङ्कर भन्नुहुन्छ। त्यतिखेर माता सतीले भन्नुभयो, हे प्रभु, म त युवा अवस्था छु, मेरा अङ्ग प्रत्यङ्गहरू सबै सक्षम छन्, परन्तु हजुर चाहिँ वृद्ध अवस्था छ हजुरको, हिँड्न पनि सक्नुहुन्न, बिस्तारै बिस्तारै हिँड्नुहोस् है प्रभु, हजुरलाई हात समातेर म लिएर जाँदैछु, हजुरलाई दुःख पर्ला, बिस्तारै हिँड्नुहोस् भनेर माता सतीले भगवान शङ्करसँग भन्नुहुन्छ। माता सती मनै मन विचार गर्नुहुन्छ, मेरा पति वृद्ध अवस्थामा हुनुहुन्छ, म युवती छु, काहीँ कतै कसैले पनि गिद्धे दृष्टि नलाओस् भनेर माता सती भगवान शङ्करकै छेउछेउ गरेर हिँड्नुहुन्छ। जब कैलाशमा पुग्नुभयो, कैलाशमा पुगेपछि माता सतीको परीक्षा गर्नका निमित्त भगवान शङ्करले एउटा लीला रच्ने विचार गर्नुभयो। कैलाशको त्यो टाकुरामा एउटा खरको झुपडी मायावी निर्माण गर्नु भगवान शङ्करले। अनि भन्नुहुन्छ, हे देवी, यो हाम्रो घर यही हो, हामी हाम्रो घरमा आइपुग्यौँ, हेर त यो हाम्रो घर हो, भगवान शङ्कर भन्नुहुन्छ। अब तिमी घरभित्र जाऊ अनि गएर यसो मिठो मसिनो के छ त्यो बनाऊ अनि वरतिर परतिर बसेर खाउँला देवी, भोक पनि लाग्यो होला तिमीलाई, साह्रै गल्यौ पनि होला, देवी जाऊ भनेर महादेवले जब सती देवीलाई भन्न लाग्नुभयो, म साह्रै थकित पनि भएँ, एकछिन आराम गर्छु, विश्राम गर्छु भनेर भगवान शङ्कर त्यतिकैमा भाङ धतुरो खाएर यसो आराम गर्नुभएको थियो, त्यहीँ निदाउनु भएछ। माता सतीले त्यो झुप्रोलाई देखेर आफ्ना पिताको महललाई स्मरण गर्न लाग्नुभयो। कहाँ कि महलमा बसेकी म आज विधाताका वशमा परेर, दैवको वशमा परेर आज यस्तो खरमा आइपुग्नु पर्यो। हे विधाता, तिम्रो लीलालाई बुझ्न नसकिने रहेछ। माता सती सम्झिनुहुन्छ। आँखाबाट आँसुका धाराहरू बहाउँदै बहाउँदै त्यो झुपडीतिर प्रस्थान गर्नुभयो। जब झुपडीतिर जानुहुन्छ, यसो पछ्यौराले आफ्नो आँखाबाट आँसुका धाराहरूलाई पुस्दै पुस्दै झुपडीभित्र प्रवेश गर्नुभयो। झुपडीभित्र जाँदाखेरि त हो, माथि हेर्दाखेरि सारा 9 लाख ताराहरू सबै सबै देखिने त्यस्तो खालको छानो रहन गएको छ। साह्रै दुखी हुनुभयो। भित्र गएर यसो हेर्नुभयो, केही खानेकुरा एउटा एक दानो अन्न छैन। साह्रै दुखी हुनुभयो माता सती। त्यो झुपडीमा पनि सबै माकुराले जालो लगाइरहेको छ। जालो यसो साफ गर्नुभयो, केही खानु पर्यो भनेर यसो भान्सातिर गइन्। भान्सातिर जाँदाखेरि केही छैन। साह्रै दुःख लाग्यो आज माता सतीलाई। लामो सास फेर्दै आफ्ना पतिका छेउमा जानुभयो। आफ्ना पति शयन गरिरहेका थिए। त्यतिकैमा आफ्ना पति भगवान शङ्करका पाउनेरी गएर माता सती बस्न लाग्नुभयो। लामो लामो सास फेर्दै बस्नुहुन्छ। भगवान शङ्कर मस्त निन्द्रामा हुनुहुन्छ। केही समय पश्चात भगवान शङ्कर जुरुक्क उठ्नुभयो, जागा हुनुभयो। जागा भएर भन्नुहुन्छ, हे स्त्री, त कप्टी रहेछस्, आज मलाई बाहिर सुताएर भित्र आनन्दले सुतिस् होइन, मलाई बाहिर राखेर तैँले भित्र पसेर खाइस् होइन, पेटभरि खाइस् होला नि। भगवान शङ्कर यसरी झर्किन लाग्नुभयो। त्यतिकैमा त्यो झर्काइदेखि, त्यो रिसाएको देखेर माता सतीले नम्र बाणीमा भन्नुहुन्छ, प्रभु हजुर त शयन गर्नुभएको रहेछ, सुतिसक्नु भएको थियो, मैले केही त्यही भएर हजुर चिर निन्द्रामा भएका कारणले गर्दाखेरि हजुरलाई मैले उठाउन चाहिनँ, किनभने ग्रन्थहरूले भन्छन् चिर निन्द्रामा परेका बेला कसैलाई उठाउनु हुँदैन भनेर भन्छन्। प्रभु आज त्यही भएर मैले हजुरलाई उठाउन चाहिनँ, क्षमा दिनुहोला। माता सतीले हात जोड्नु, मैले त घरमा भएको यसो मिठो मसिनो खाएँ, हजुर साह्रै भोकाउनु भयो होला, प्रभु के खानुहुन्छ भनेर महादेवसँग माता सतीले सोध्न लाग्नुभयो। आज माता सतीको त्यो स्वरूप कस्तो थियो भने नि दर्शकवृन्द, भगवान शङ्कर पनि जसको स्वरूपमा मोहित हुनुभयो, यति रिसाएर बोल्दा पनि माता सती लेस मात्र पनि रिसाउनु भएन। हो दर्शकवृन्द, जसले कोही रिसाएको समयमा आफूले पनि रिस प्रकट गर्यो भने त्यहाँ असाध्यै ठुलो झगडा हुन्छ, झै झगडा हुन्छ। त्यस कारणले गृहस्थ आश्रमलाई सुदृढ मजबुत बनाउनु छ भने एउटा रिसायो भने अर्को चिसो हुनुपर्दो रहेछ, अर्को खुसी हुनुपर्दो रहेछ। त्यो रिसमा आफू पनि रिसायो भने त्यहाँ असाध्यै ठुलो झै झगडा हुँदो रहेछ। रिसमा अर्को पनि रिसायो भने त्यहाँ असाध्यै ठुलो झगडा हुँदो रहेछ। त्यसकारणले एक आपसमा रिस कहिले पनि प्रकट गराउनु हुने रहेनछ। आज भगवान शङ्करको यो कथाद्वारा त्यो पनि बोध हुन्छ। भगवान शङ्कर माता सतीको त्यो मलिनताप्रति समर्पित बन्नुभयो। भगवान शङ्कर त असाध्यै करुणाको प्रतिपुञ्ज हुनुहुन्छ, करुणाको प्रतिमूर्ति हुनुहुन्छ। आज त्यो सतीको व्यवहारदेखि भगवान शङ्करका अन्तर्मनमा दया माया करुणाको जागृति भयो। माता सतीका छेउमा गएर भन्नुहुन्छ, देवी तिमीलाई साह्रै भोक लाग्यो होला, हे प्रिय यो खरको झुपडी छ नि, यो त हाम्रो घर होइन नि, हाम्रो घर हेर्छौ तिमी? यदि हाम्रो घर हेर्छौ भने जाऊ त त्यो झुपडीको भित्तालाई यसो च्यातेर हेर त, त्यहाँ हाम्रो घर देख्छौ हे प्रिय भनेर भगवान शङ्करले माता सतीलाई भन्नुभयो। माता सती भन्नुहुन्छ, भगवान पतिदेव, यो भएको एउटा खरको झुपडीलाई पनि च्यातेर फाडेर अनि कहाँको महल खोजौँ प्रभु, म जे छ त्यसैमा खुसीका साथ रहनेछु, म यो झुपडीलाई नै महल सम्झिनेछु। दर्शकवृन्द, यदि तपाईँ हामीले बस्नका लागि त एउटा झुपडी पनि उति नै हो, ठुलो महल पनि उति नै हो। आखिरी घाम छेल्ने हो अनि पानी छेल्ने हो, बस्नलाई त्यहाँभन्दा ठुलो अर्को के चाहिन्छ र महल? विचार गर्नुहोस् त। महल बनाउनका लागि त अन्तर मनलाई महल बनाउनु पर्दछ। मन महल भयो भने एउटा झुपडी पनि महलमा परिणत हुन्छ। यदि मन साँघुरो भयो भने ठुलो महल पनि झुपडीमा केन्द्रित हुन्छ। त्यसकारणले संसारमा तपाईँ हामी सुखका साथ रहनु पर्दछ भने यो अन्तर मनलाई विशाल बनाउनु पर्छ। मन खुम्च्याएर रह्यौँ भने तपाईँ हामी कहिले पनि सुखको प्रति समर्पित बन्न सक्दैनौँ, सुखप्रति केन्द्रित बन्न सक्दैनौँ। त्यसकारणले सुखप्रति केन्द्रित बन्न अनि सुखको विशाल क्षेत्र आनन्दतालाई प्राप्त गर्नका निमित्त यो अन्तर्मनलाई विशाल बनाउनु।